हेलो, नमस्ते सबैजनालाई, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। आज हामी क्लास 12 को कम्पलसरी इङ्ग्लिसमा रहेको एभ्री मर्निङ I wake भन्ने पोएम डिस्कस गर्न गइरहेका छौँ, जुन चाहिँ लेखेका हुन् डल्यान थोमस। यस भिडियोमा हामी यसको समरी र आन्सर क्वेसनहरू डिस्कस गर्नेछौँ र धेरै ढिलो नगरिकन यसको समरी सुरु गरौँ।
The poem Every Morning I Wake is a poem of prayer to God that has been composed by Welsh poet Dylan Thomas. Every Morning I Wake भन्ने पोएम चाहिँ भगवानलाई एउटा गहिरो रूपमा प्रार्थना गरिएको पोएम हो, जुन चाहिँ वेल्स पोएट डल्यान थोमसद्वारा प्रकाशित गरिएको थियो। This poem has been extracted from a 1954 radio drama named Under the Milkwood. यो पोएम चाहिँ सन् 1954मा अन्डर the Milkwood भन्ने एउटा रेडियो ड्रामाबाट चाहिँ झिकिएको थियो। Here the main speaker of the poem is poet himself. यसमा चाहिँ कवि वक्ताको रूपमा आफै प्रस्तुत भएका छन्। This poem is about the deep prayer by the speaker to the magnificent God to have mercy on ordinary inhabitants living under the Milkwood. यो पोएममा चाहिँ स्पिकरले चाहिँ भगवानलाई एउटा गहिरो रूपमा प्रार्थना गरेका छन्, जुन चाहिँ मिल्कवुडको अन्डरमा बस्ने मान्छेहरूलाई बचाइदिनु र उनीहरूको हितको लागि भगवानलाई बचाइदिनु भनेर चाहिँ भव्यताका साथ भगवानलाई प्रार्थना गरिरहेका छन्। This poem has presented the glorification and the magnificence of God. यो पोएमले चाहिँ भगवानको भव्यता र महिमामयलाई जनाउँछ, प्रेजेन्ट गर्दछ। Here God has been presented with different qualities, for example omniscient, omnipotent and omnipresent. र भगवानको चाहिँ यहाँ विभिन्न क्वालिटीहरू चाहिँ प्रस्तुत गरिएको छ, जस्तै omnipotent। Omnipotent भनेको नोइङ अल, सबैले जान्छन्, भगवानलाई सबैले चिन्दछन् भन्ने कुरा भनेको। अनि दोस्रोमा omnipotent, भगवान एकदमै पावरफुल छन्। र तेस्रोमा omnipresent भनेको भगवान सबै ठाउँमा उपलब्ध छन् र सबै ठाउँमा प्रेजेन्ट हुन्छन् भन्ने कुरा दिएको छ। यसलाई चाहिँ तपाईँले विशेष ख्याल गर्नुहोला, किनभने सेन्टर आइडिया नै यही हो यो पोइमको, र गडलाई चाहिँ कसरी प्रेजेन्ट गरिएको छ भनेर इक्जाममा आउन सक्छ र यो तिनवटा पोइन्टलाई यहाँहरूले हाइलाइट गरेर राख्नुहोला। Here we find the speaker quite devoted to the magnificence God. He is aware of God's grandeur. र यहाँ हामी के देख्न सक्छौँ भने कविलाई भगवानको बारेमा सबै कुराहरू थाहा छ र उनी भगवानको सबै कामहरूमा सबै महान, भगवानको जुन महानता छ त्यसलाई चाहिँ सबै बुझेका छन् भन्ने कुरा हामी यस कवितामा देख्न सक्छौँ। There are altogether four different stanzas. Each stanza contains four rhyming lines or quatrains. The rhyming scheme of this poem is A A B B C C D D. यस कवितामा चाहिँ जम्मा चारवटा फरक फरक स्ट्यान्जाहरू छन् र जुन स्ट्यान्जाहरूमा राइमिङ मिलेको छ र यसको राइमिङ स्किम भनेको A A B B C C D D हो। The speaker prays to God with different wishes in four different stanzas. र यहाँ स्पिकरले चाहिँ चारवटा फरक फरक स्ट्यान्जाहरूमा फरक फरक तरिकाहरूले भगवानलाई चाहिँ प्रेज गरिरहेका छन्, गडलाई चाहिँ प्रेज गरिरहेका छन्। He prays for God loving eyes for poor creature, human who are born to die temporarily on this planet. र पहिलो स्ट्यान्जामा चाहिँ उनले गरिब मान्छेहरूलाई, गरिब क्रिएचर जुन चाहिँ यस धरतीमा केही समयको लागि, टेम्पोरली भनेको केही समयको लागि जन्मिन्छन् र मर्छन्, तिनीहरूको लागि उनले गडलाई चाहिँ प्रे गरिरहेका छन्। In other word, he wishes for God's compassion for all the people. अर्को शब्दमा भन्नुपर्दा कविले चाहिँ सबै पिपुललाई दया गर भनेर, सबै मान्छेहरूलाई, यो धरतीमा भएको सबै मान्छेहरूलाई दया गर भनेर भगवानलाई प्रार्थना गरिरहेका छन्। He prays for God's protection for all of the town and its people. र सेकेन्ड स्टेन्जामा चाहिँ उनले भगवानलाई यो सबै सहरहरूलाई जोगाइदिनु र त्यो सहरमा बस्ने मान्छेलाई पनि जोगाइदिनु भनेर गडलाई प्रे गरिरहेका छन्। He prays for God's judgment.
He believed that God has the first and finest judgment on all the people living under the Milkwood. र उनले थर्ड स्टेन्जामा चाहिँ गडलाई चाहिँ जजमेन्टका रूपमा चाहिँ प्रस्तुत गरेका छन् र उनले भनेका छन्, उनलाई विश्वास छ कि जुन चाहिँ मिल्कवुडको अन्डरमा बस्ने मान्छेहरू छन्, बासिन्दाहरू छन्, उनीहरूको पहिलो र अन्तिम जजमेन्ट भनेको जहिले पनि भगवान हो भन्ने कुरा उनले बिलिभ गरेका छन्। He prays for God's gift. He prays to God to give them a glorious chance to see the next day after sunset and night. र फोर्थ स्टेन्जामा चाहिँ उनले भगवानलाई एउटा गिफ्टको लागि चाहिँ प्रे गरिरहेका छन्, हामीलाई एउटा उपहार दिनु, जुन कस्तो उपहार भनेपछि नेक्स्ट मर्निङ हेर्ने चान्स दिनु, हामीलाई आज सनसेट र नाइट पछि नेक्स्ट मर्निङ हेर्ने चान्स दिनु भनिरहेका छन्। हामी नेक्स्ट डे हेर्न चाहन्छौँ, हामीलाई नेक्स्ट डे हेर्ने चान्स दिनु भनेर फोर्थ स्ट्यान्जामा चाहिँ कविले गडलाई प्रे गरिरहेका छन्। I hope यहाँहरूले यो समरी बुझ्नुभयो होला। अब चाहिँ यसको इम्पोर्टेन्ट आन्सर क्वेसनहरू हेरौँ।